जोकरले चलाएको देश, यो डाँका जोकर हो। अहिले प्रधानमन्त्री जो म अहिले चाहिँ उहाँलाई चाहिँ जोकरै मान्छु, जोकरले चलाएको देश। र यो चाहिँ घोर अन्याय हो, असमानता हो, विभेद हो, यो ईर्ष्या हो। र रबी लामीछानेले सहकारी खुवाएको होइन, खाएको सहकारीको रकम प्रचलन गरेको छैन, बरु रबी लामीछानेले यिनको भोट खोसेको चाहिँ हो। सत्य कुरो चाहिँ यिनको भोट खोसेको, अब जम्मै खोज्ने हो भनेर अनि यो अत्तालिएर चाहिँ यी छन् यो सुन्डमुन्डहरू यिनले लहर सुन्यो भने केही पनि होइन। अब डाक्टर निकोलस भुसाल उहाँ एउटा चाहिँ राम्रो इमेज भएको मान्छे, एउटा धेरै एकदमै भिजनरी युवा लाग्छ मलाई उहाँ भाइ। उहाँ भाइले मार्फत जुन फोटो लिक भयो रबी लामीछाने भन्ने, अझ त्यसले घाटा चाहिँ कसलाई के पुग्यो? कन्ट्रोल रुममा अब डिस्प्ले भइरहेको कुरालाई चाहिँ आफूसँग साथमा मोबाइल हुँदाखेरि त्यो खिच्नु झिक्नु र त्यो इभन पोस्टै गर्नुले पनि रबी लामीछानेको हालत के होला भनेर कि म आजकल यताउता ट्राभल गर्दाखेरि सुनेर हुन्छु, रबी लामीछानेको हालत के होला देख्न नपाएर रबी लामीछानेले कसरी राखेको होला नि अपराधीहरूले भनेर बसभरि हिँड्दा सुनेर हुन्छु।
तर यस्तो के दाइ?
चोरलाई चौतारो साधुलाई सुली भन्ने जुन छ नि, यो ठ्याक्कै यही कल्चर विकास भएको छ।
हजुर
निकोलसले त्यो नियतवश गरिएको, यदि यो कमजोरी हो भने हो, उनीहरूको प्रोटोकलमा यसरी निकाल्नु, यो अब यो चाहिँ गैर कानुनी हो भने त्यो प्रहरीको कमजोरी हो। सार्वजनिक स्थलमा जहाँ पनि चिया पसलमा जहाँ रवि के तपाईँको रवि भनेको जस्तो सूर्यनारायण रवि भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्छ नि, ठ्याक्कै हाम्रो यो रवि पनि अहिले चाहिँ त्यहाँ त्यहाँ पुगेको छन् कि नेपालीको माझमा। यी त ठ्याक्कै बाँदर केही बनायो भने राजाले बनाएको भत्काइदिए खाइदिए, के बनायो
दाइ हेर्नु है, तपाईँलाई पनि फेरि साइबर अपराध लाग्न सक्छ, अलिकति बुझेर बोल्नुहोस् है।
ए बाबा यिनले लगाएर कतिलाई हुन्छ नि, घर घरै दुर्गा प्रसाई, घर घरै रबी लामीछाने, घर घरै डाक्टर निकोलस भुसाल जन्मिसक्यो नि।
स्वतन्त्र विश्लेषक आदरणीय नवाज दाईकोमा आइसकेको छु, दाईलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँ लगायत पृथ्वी पथ मिडियाको लागि।
अब दुर्गा प्रसाई छुटे, रबी लामीछानेको अब भोलि फैसला होला। अब यसै गरी रबी लामीछानेको तस्बिरको काण्डमा फेरि डाक्टर निकोलस भुसाल जो तपाईँसँग अलिकति नजिक पनि छन्, अब फेरि उनलाई चाहिँ राज्यले दुःख दिन खोज्या हो कि अथवा उनको आफ्नै गल्तीले चाहिँ कानुनको भागीदार हुन पर्ने हो कि, यो सम्पूर्ण विषयलाई र अहिलेको समसामयिक राजनीतिक विषयलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो अहिलेको परिस्थिति भनेको जोकरले चलाएको देश, यो डाँका जोकर हो। अहिले प्रधानमन्त्री जो म अहिले चाहिँ उहाँलाई चाहिँ जोकरै मान्छु, जोकरले चलाएको देश। अब किन समात्या हो दुर्गा प्रसाईलाई, किन छोड्या हो, के का लागि छोड्या हो? यो चाहिँ दुनियाँलाई आरोप लाउने, दुनियाँ यसले यति खाएर उति खायो भनेर आरोप लाउने प्रधानमन्त्रीज्यू हो। उहाँले त बोलेकै भएर ल्याएर दुर्गा प्रसाईलाई किन थुनेको, त थुन्नुपर्ने कारणै थिएन, उनी निस्किए, निस्किनु थियो। अब रबी लामीछानेलाई यो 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 यी डाँकाहरूले यो स्तरमा लगेर चाहिँ यिनको यो दुनियाँ देशै देशै बेचेका डाँकाहरूले त्यो सहकारीको त्यो अनेक बहाना झिकेर अब यस्तो यो फन्दा गरिरहेको छ नि। यो त तपाईँको यसलाई के भन्ने, यो जति दुत्कारे नि जनताले चाहिँ। अनि अब अर्को विषय रह्यो, अब रबी लामीछानेले दिनु दुःख दिए, योभन्दा पहिला मैले धेरै पटक भनिरहेको छु। र यो चाहिँ घोर अन्याय हो, असमानता हो, विभेद हो, यो ईर्ष्या हो। र रबी लामीछानेले सहकारी खुवाएको होइन, खाएको सहकारीको रकम प्रचलन गरेको छैन, बरु रबी लामीछानेले यिनको भोट खोसेको चाहिँ हो। सत्य कुरो चाहिँ यिनको भोट खोसेको, अब जम्मै खोज्ने हो भनेर अनि यो अत्तालिएर चाहिँ यी छन् यो सुन्डमुन्डहरू यिनले लहर सुन्यो भने केही पनि होइन। अब डाक्टर निकोलस भुसाल उहाँ एउटा चाहिँ राम्रो इमेज भएको मान्छे, एउटा धेरै एकदमै भिजनरी युवा लाग्छ मलाई उहाँ भाइ। उहाँ भाइले मार्फत जुन फोटो लिक भयो रबी लामीछाने भन्ने, अझ त्यसले घाटा चाहिँ कसलाई के पुग्यो? यदि त्यो कमजोरी हो कसैको भने त्यो प्रहरी प्रशासनको हो, किनकि त्यो सीसीटीभी फुटेज डिस्प्लेबाट रबी लामीछानेका विभिन्न आन्दोलनमा अब उहाँ त एउटा चाहिँ अभियन्ता हुनुहुन्छ होइन, डाक्टर निकोलस। अब एउटा अभियन्ताले र प्लस उहाँ एउटा स्वास्थ्यकर्मी पनि हो, एउटा डक्टर हो, नेपाल सरकारले चाहिँ कोही कोही छात्रवृत्तिमा अध्ययन गर्नुभएको होइन उहाँले, त्यसरी गर्नुभएको र वर्तमानमा टिचिङमा कार्यरत पनि हुनुहुन्छ।
हो।
म त त्यो त्यति बेला म I witness पनि छु, उहाँ सँगसँगै छौँ। तर त्यति बेला रबी लामीछाने धेरैवटा नभेट्ने चाहना राखिसके पछाडि उहाँले मात्रै भेटेर आउनुभएको होइन। र उहाँले चाहिँ अब स्क्रिनमा बाहिर देखिसकेपछि कन्ट्रोल रुममा अब डिस्प्ले भइरहेको कुरालाई चाहिँ आफूसँग साथमा मोबाइल हुँदाखेरि त्यो खिच्नु झिक्नु र त्यो इभन पोस्टै गर्नुले पनि रबी लामीछानेको हालत के होला भनेर कि म आजकल यताउता ट्राभल गर्दाखेरि सुनेर हुन्छु, रबी लामीछानेको हालत के होला देख्न नपाएर रबी लामीछाने कसरी राखेको होला नि अपराधीहरूले भनेर बसभरि हिँड्दा सुनेर हुन्छु।
तर यस्तो के दाइ,
अब बसमा हिँड्दा केमा हिँड्दाखेरि पनि त्यसरी
तर जनताले सोचे अनुसार त देखिएन नि त। त्यहाँ त रविलाई यातना अथवा चाहिँ अलिकति दुःख अलिकति प्रसिद्ध साँधेपछि त त्यही अनुसारको कष्टकर होला भन्ने सोच थियो आम जनमानसमा। तर रबी लामीछाने त आनन्दले खाटमा तपाईँको चाहिँ नि होइन, अब सबै कुरा एउटा सुविधायुक्त कोठामा चाहिँ राखेको देखियो।
त्यो एउटा आनन्द सुन्नुहोस् न, एउटा मान्छेलाई
यसले चाहिँ एउटा आम मानसमा त के प्रभाव पर्यो भने जनतालाई र एउटा उच्च ओहदामा बसेका व्यक्तिलाई त कानुन फरक रहेछ त भन्ने कुरा पनि त देखायो नि त। यसले सकारात्मक नकारात्मक दुवै पक्षलाई असर गरेको छ। अनि अर्को कुरा भनेको डाक्टर निकोलसले फोटो खिचेको समयमा प्रहरीका जवानहरू अथवा प्रहरीका कर्मचारी साथीहरू सबै हुनुहुन्थ्यो अरे त्यहाँ, उहाँले विज्ञप्ति मार्फत पनि जानकारी गराइसक्नुभयो। अब यो विषयलाई लिएर निकोलस भुसाललाई हुने कारवाही र उनले चाहिँ जुन ऐन अनुसार भोग्नुपर्ने कारवाही के कति रह्यो होला?
यो के भन्छ, यो चोरलाई चौतारो साधुलाई सुली भन्ने जुन छ नि, यो ठ्याक्कै यही कल्चर विकास भएको छ।
हजुर,
निकोलसले त्यो नियतवश गरिएको यदि यो कमजोरी हो भने हो, उनीहरूको प्रोटोकलमा यसरी निकाल्नु यो अब यो चाहिँ गैर कानुनी हो भने त्यो प्रहरीको कमजोरी हो, खिच्न दिनु। अब उहाँ त कन्ट्रोल रुममा हुनुहुन्थ्यो, रविको हालत देख्नुभयो, रविका विभिन्न आन्दोलनमा सरिक्नु भएको, रविको मायाको कारणले म कहीँ बस्नु भएको छ, मसँगै बस्नु भएको छ निकोलस भाइ, डाक्टर निकोलस भाइ। अनि उहाँले चाहिँ यसरी यत्रो अत्याचार गरे दाइ है, कसरी चाहिँ यस्तो विभेद राज्यमा कसरी चाहिँ बस्न सकिन्छ, त्यति राम्रो सोच भएको, त्यति राम्रो यो भिजन भएको युवा होइन। उसले त दुर्गा प्रसाईको रिहाईको मागको लागि पनि त्यसै गर्यो। हिजो सन्दीप लामिछानेको पक्षमा नि बोलेको मान्छे हो होइन, उसले जसलाई अन्याय पर्छ उसको लागि बोल्ने मान्छे हो। र रवि भन्ने बित्तिकै उसले त उनीहरूको दाजुभाइको एउटा सम्बन्ध छ, हिजोदेखिको आजदेखिको चिनजान पनि होइन। रविले कसैलाई नभेट्ने भन्दाखेरि पनि त्यो दिनसम्म कसैलाई परिवारको सदस्यलाई नभेट्ने अवस्थामा पनि निकोलस भाइ आएर पठाइदिनु भनेर भित्रैबाट रविजीले भनिसके पछाडि जानुभएको हो। त्यही भएर त्यसमा उहाँको नियतप्रति चाहिँ शङ्का राख्नुपर्ने कुनै पनि कारण छैन।
तर त्यसमा त हजुर
यदि र त्यहाँ तपाईँले जुन जीवनशैली जुन भन्नुभएको छ नि, त्यो रबी लामीछानेलाई यत्रा दिनसम्म राख्नु पर्ने नै होइन। यो सब वाहियात बकवास हो, एउटा खोरमा थुनेर राखिरहेको, उहाँको भोट बढाउनु चाहिँ गरिरहेको छ, जनताको सहानुभूति पाउनु भएको छ, उहाँलाई मानसिक यातना अत्याधिक चरम यातना भयो, यसले विद्रोह जन्माएको छ। अहिले गाडी गाडीमा रबी लामीछानेलाई क्यारलले मारेर त्यो फोटोले चाहिँ एक हिसाबले त राम्रो गरिरहेको छ भन्छु म त है, हेर्नेको आफ्नो दृष्टिकोण हो। किनकि रबी लामीछाने जिउँदो रहेछ है, कतै मारे पो छन् कि भने जस्तो, त्यस्तो बुढी बुढी आमाहरू के मैले त धेरै ट्राभल गर्दा भेट चाहिँ धेरैको तपाईँको त्यो
रवि लामिछानेको कुराहरू बजारमा धेरै चलिरहेको छ यतिखेर।
एकदमै तपाईँको सार्वजनिक स्तरमा जहाँ पनि चिया पसलमा जहाँ रवि के तपाईँको रवि भनेको जस्तो सूर्यनारायण रवि भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्छ नि, ठ्याक्कै हाम्रो यो रवि पनि अहिले चाहिँ त्यहाँ त्यहाँ पुगेका छन् क्या नेपालीको माझमा चाहिँ। किनकि अन्याय र न्यायको प्रतीक धर्म र चाहिँ यो हुन्छ नि पापको हुन्छ नि, यो रूपमा गएर विश्लेषण भइरहेको छ नि। यस्ता महाडाँका यी देशै बेच्ने, महाकाली बेच्ने, गिरिबन्धु खाने, जनता बेच्ने भन्नु त युवा बेच्ने, खाडीमा पुर्याउने, 30-35 वर्षदेखि देशलाई यो हालतमा पुर्याउने, गाउँलाई नाङ्गो बनाउने, जम्मालाई अरब खेदाउने हो, अनि व्यवसायीलाई विद्रोही बनाउने, दुर्गा प्रसाई जस्तो मान्छे चाहिँ यो चाहिँ मेडिकलको हब बनाउँछ भनेर मेडिकललाई लर थुनिदिने, यस्ता यी बाँदरहरूले चलाएको देशमा अनि हुन्छ के भन्नुहोस् त?
तर के दाइ, भनेपछि यतिखेर देश बाँदरले चलाइरहेको जस्तो लाग्छ तपाईँलाई
यी त ठ्याक्कै बाँदर केही बनायो भने राजाले बनाएको भत्काइदिए खाइदिए, के बनायो
दाइ? हेर्नु है, तपाईँलाई पनि फेरि साइबर अपराध लाग्न सक्छ, अलिकति बुझेर बोल्नुहोस् है।
ए बाबा यिनले लगाएर कतिलाई हुन्छ नि, घर घरै दुर्गा प्रसाई, घर घरै रबी लामीछाने, घर घरै डाक्टर निकोलस भुसाल जन्मिसक्यो नि। त्यो निकोलस भुसाललाई के नपुगेर यहाँ बसेर उसको क्षमता हेर्नुहुन्छ, अमेरिका बस्यो भने महिनाको 10-20 लाख रुपियाँ तलब खान सक्छ। रबी लामीछाने खान नपाएको उसको घरलाई चाहिँ यहाँ आएर सहकारी यस्ता यी फर्निचरको पैसा खानलाई बस्यो हो। बरु अब त विषय भाइ विषय त यहाँबाट उठाउनु हुनुपर्छ। त्यो सहकारीमा 20-25 लाख, 15 लाख, 10 लाख सम्मका बचत गर्दा त पीडितै हुन् सबै सहकारीमा। त्यो सहकारीमा केलाउनु पर्ने पाटो त फरक छ। त्यहाँ भ्रष्टाचारीले मिटर ब्याजीले लुकाउनु ल्याएका पैसा ठुल्ठुला रकम करोड करोड अरे, कहाँबाट आउँछ करोड? करोड कमाउनु कति बेला लाग्छ?
सहकारीमा त करोड करोड जम्मा छ।
सहकारीमा करोड करोड डुब्यो अरे, एउटाको 7 करोड अरे, एउटाको 11 करोड भन्छ ल सहकारी पीडित अरे, एउटाको 3 करोड अरे, त्यसको 3 करोड कहाँबाट आएछ?
कि पूर्वली सम्पत्ति कि पोखरा काठमाडौँ चोकको चाहिँ घर घडेरी बेचेर आएको हो कि होइन?
तपाईँले त अचम्मको कुरा गर्नुहुन्छ। अनि उनीहरू पीडितहरूमाथि नै त अन्याय होला नि त यसरी बोल्दा त।
अरू छानबिन त्यहाँबाट सिधै राख्नुपर्छ। सामान्य मान्छेले एउटा जागिरले कर्मचारीले वैदेशिक रोजगारमा छ भने उसले पठाएको पैसा हो, पैसा त सेतो पैसा आउनु पर्यो नि त। ठगेर ल्याएको मिटर ब्याजको पैसा, चोरीको पैसा, ठगीको पैसा, कमिसनको पैसा हो, सहकारीमा राख्ने, त्यसलाई सेतो बनाउने, ब्याङ्कमा सार्ने, हुँदाहुँदै पुलिस वैध बनाउने ले त्यो भएर नि स्रोत पैसाको खोजी भएपछि त पैसा त हरायो नि त हो।
स्रोत
खोजी हुनु परेन, खोजीपछि सुरुदेखि खोजी हुनु पर्यो नि।
भनेपछि करोड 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 जम्मा गरिने जति सबै भ्रष्टाचारी र कालो धन नै हो त भन्ने तपाईँको कुरा।
अनि जनताको पैसा त सबैलाई भन्न मिल्दैन भाइ, सबैलाई भन्न मिल्दैन, धेरै जसो। नत्र सहकारीमा करोड करोड जम्मा हैसियत कसरी पुग्छ, कुन नेपालीले कमाएर कसरी बचाउँछ भन्नुहोस् त? हामी पनि व्यवसाय गरेको छौँ, यो त जोखिम मोलेकै हो। हो
तपाईँले त एकदम गम्भीर कुरा उठाउनु भयो त दाइ।
यहाँ तेरिका त्यो बचत गरेर पुग्दै पुग्दैन। सामान्य मान्छेले किसानले 2-4 लाख हुन्छ नि, 5-10 लाख, 10-15 लाख, 20 लाख, 25 लाख यहाँको रेन्जसम्म त्यहाँसम्म होला। त्यतिसम्मको सिलिङ भन्दा बढी जसको डिपोजिट छ तिनको छान मार्नुपर्छ। ती सब ती डाँका ठग ठेकदार हुन्छ नि, जहाँ चाहिँ अब पिच गरेर चाहिँ त्यो 2 दिन उकिरी पिच गर्ने, यतै यतै चोरी गरेको पैसा हुन् त्यहाँका, मिटर ब्याजका पैसा, फिरौतीका पैसा हो, यहाँको चाहिँ यो घुसखोरीका पैसा, को त करोड गाडी आउँछ, 1 करोड क्यास भने कति हो?
भनेपछि अब सहकारी पीडितको रकम छानबिन गर्दा सहकारी पीडितमाथि पनि अनुसन्धान हुन्छ त दाइ?
गभर्नर अनि त ठुलो रकमको सबैले छान्नुपर्छ।
सहकारी पीडितमाथि पनि अनुसन्धान होला त?
कतारी पीडित भनेको त चोरेर ल्याएको पैसा पनि पीडित हुन्छ। चोरेर ल्याएर राखेको मिटर ब्याज गरेर जनताहरू सर्वसाधारण लुटेको पैसा लगेर सहकारीमा चाहिँ 5 करोड 7 करोड राख्ने, अनि त्यो पनि पीडित हुन्छ।
चोरेर आएको भन्ने प्रमाण के छ दाइ यार?
सहकारी राखेर त्यो त्यसको पैसा त अब त्यसलाई के पीडित भन्ने भने त्यो लुटेर ल्याएको राखेको त
दुःख गरेर अथवा कसरी जम्मा त गरेको त उसले हो नि त, उसको पैसा नपाएपछि त पीडित भएन।
होइन। त्यहाँ सानो सानो बचत गर्दाको घुरुको राज्यले तिरिहाल्नुपर्छ हो। अरू कारवाही गर्ने पछि गर्ने हो, जनताले पैसा दिनुपर्छ। 5-10 लाख 50,000 हो, सानो रकमका 15 लाखसम्म 20 लाखसम्म कति हो? हाम्रो दुर्गा हाम्रो माग त 20 लाख रुपियाँ हो, त्यहाँ मुनिको सब मिना गरिदिने भनेको ऋण भयो भने मिना, त्यो बचत झन् फिर्ता गरिदिने। राज्यले ऋण लिनु हुन्छ यी डाकाले भत्ता खानालाई पनि 26 अर्ब लिन आउने हो, ऋण लिन आउने, जनताको पैसा फिर्ता गरेर अब 26 अर्ब लिनु त हो क्या नि त। ऋण हाम्रै हो, यी डाकाले त्यो दिएन, विदेशमा कटाएर खाइहाले होइन, हामी आफै तिर्छौँ। अब क्या अहिले ऋण मागेर ल्याएर फिर्ता गर्ने त्यो 20-25 लाखसम्मकै भाइ, त्यतिसम्म बचत गर्दाको फिर्ता गरिदिए हुन्छ, त्यहाँ छानबिनको आवश्यकता पर्दैन।
भनेपछि
त्यो जब 25 लाखभन्दा बढी मेरो सहकारीमा थियो म पीडित भएँ भन्ने आउँछ नि, पहिला त्यसलाई जाँच गर्नुपर्छ। कुरो नि कता नै हुन्छ त्यो दुई चारजना त्यहाँ छानबिन गरेर सत्यको धन त तपाईँको कमाएको वैदेशिक रोजगार या जग्गा बेचेर या हुन्छ नि आफ्नो सम्पत्ति बेचेर या आफ्नो के के बेचेर आएको त त्यो स्रोत खुल्दैन र खुलिहाल्छ नि हो।
यसरी त अन्याय होला नि त दाइ पीडितमाथि।
छानबिन गर्न सजिलो छ नि।
तपाईँको मतलब चाहिँ स्रोत नखुलेको रकम धेरै देखिन्छ।
जसले खुलाउन सक्दैन त्यो पैसा, जसले खुलाउन सक्दैन त्यो पैसा जफत गर्ने राज्यले कति कुरोहरू हो। स्रोत खुलाउन नसके पैसा राज्यले जफत गर्ने ऋण तिर्ने।
तर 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 यहाँ त सहकारीमा, वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा त सबै राज्यका पहुँचवाला वरिपरि भएका व्यक्तिहरूको मात्रै छ त, अनि त्यो सम्भव होला र दाइ?
सहकारीको उद्देश्य सुन्नु, सहकार त्यो गर्नुपर्छ, नत्र पैसा हराएको पछि कहाँडी आयो कहाँ गयो, पैसाको स्रोत खोज्नु परेन। अहिले रबी लामिछानेलाई दुई चार थुनेर कति दिन थुनिएर अब कसलाई देखाएर उम्किने हो सहकारीको खानेहरू जम्मै काङ्ग्रेस एमालेको डाँकाहरू हो, तिनीहरूको फोलोटेर बसेका डाँकाहरू खाने छन्। अनि रबी लामिछानेलाई थुनाएर ऊ चिला चिला हो भने कुरो आफू खाने हो। यो त कति दिन चिच्छ भने दुर्गा प्रसादले कति दिन अब त्यो भर्खर राजनीतिको भएर निस्किन्छ दुर्गा प्रसाद पार्टी खोलिन्छ हो, खोलिहाल्छ नि पार्टी खोल्छ।
पानी पिउनु दाइ, पानी।
त्यसपछि त दुर्गा प्रसाईको धारा हेर न अर्कै आउँछ भाइ।
अनि दाइ यो पछिल्लो समय जसरी निकोलस भुसालले फोटो राखे पछाडि अलिकति हलचल मचियो, सञ्जालमा चाहिँ अलिकति भाइरल बन्यो।
केही मात्रै होइन त बेकार वाहियात कुरा आउँछ।
तर
ए सर काम यो नेपालीको काम छैन यो।
सुन्नु न दाइ, तर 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 त्यसैलाई फन्डा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले, प्रहरी प्रशासनले चाहिँ एउटा के को लागि यसको चाहिँ अनुसन्धान हुनपर्छ, यो फोटो कसलाई पठाउनको लागि गर्यो, यत्रो चाहिँ यो ताण्डव मचाउनु पर्ने आवश्यक थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले के लाग्छ तपाईँलाई?
के राशि नेता कार्यकर्ताले त यस्तो कति गरेका छन् होइन। अब ती पनि अन्यायमा त रबी लामिछाने अत्याधिक अन्याय परेका मान्छे भए। यो बेला तिनीहरू चिन्तित पनि छन्, अलिकति आक्रोशित पनि छन्। हामी आफै त भइयो त्यो पार्टीमै नभएको त आक्रोशित छौँ होइन। त्यो पार्टीका झन् सदस्यहरू जो भविष्यवाणी गर्छन् तिनीहरू त झनै आक्रोशित होलान् होइन। तर रबी लामिछानेको त्यो फोटो निकालेर तिनीलाई घाटा चाहिँ कति भयो भन्ने कुरो हो क्या हो। त्यो निस्कियो अरे ल हो। निकोलस भुसाल जो उसलाई भेट्न, उसको स्वास्थ्य अवस्था बुझ्न, उसको चाहिँ वेल विसर हो, उसलाई एउटा आदरणीय दाई मानेको मान्छे।
तर सुन्नु न त, तर यो कुराले हिजोको दिनमा अदालतको नजर त गलत साबित गर्यो त। हिजोको दिनमा रेशम चौधरीलाई तपाईँको ऊ पनि त एकचोटि मान्य भएरै तपाईँको टिकापुर घटनाले जेल बसेर आएको मान्छे भयो। उसलाई तपाईँको हस्पिटलको सैयामा लैजाँदा समेत खुट्टामा जन्जिर बाँधेर लगेको भनेर चाहिँ उहाँ रेशम चौधरीको पत्नीले चाहिँ हिजो फोटो सार्वजनिक गर्दै यो त विभेद भएन र अचल अहिले जेलको सुविधा यस्तो भएको र भनेर पनि आयो नि त कन्ट्रोभर्सी।
अनि हिरासतमा सुत्न पाइँदैन भनेको, हिरासतमा एउटा खाटा सुत्न पाइँदैन, नचाहिने कुरा यार, हिरासतमा खाटा सुत्न नपाइने भन्ने कुरा हुन्छ।
आम सर्वसाधारणलाई त्यो छुट छ त दाइ?
के अरे छु पनि त त्यहाँ बसेको छु, म पनि बसेको छु भाइ, त्यत्रो सुविधा जति पनि पाइन्छ, त्यो रिक्वेस्ट गऱ्यो भने जसले पनि पाउने कुरा हो। त्यहाँको हिरासत त्यही नै हो। त्यहाँ रबी लामीछाने नयाँ बिल्डिङ बनाएको छैन, केही छैन, त्यो गलत कुरा हो भाइ।
होइन होइन दाइ, यो
त्यहाँ माथिपट्टि त्यहाँ कास्की हिरासतको कक्षीहरू सबै थाहा छ हो, हामीलाई पनि बारम्बार पक्रिएको छ।
तर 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 त्यो लेभलको सुख सुविधा त आम जनमानसले त पाएन नि त।
तर हो त त्यो सुख सुविधा भनेको किताब पढ्न पाइहालिन्छ, त्यो किताब छँदैछ, के को सुविधा? सिरगोडा देख्नुभएको, टोपी लगाएको देख्नुभएको, अनि चप्पल लगाएको देखाएको थिएँ होइन, के तर के बाबा सबै कुरो पाइन्छ।
तर आम जनता त त्यो खालको हेर्नु पाएन।
त्यहाँ किताब लेखाएको छु, पढ्छु भने किताब आफ्नो छ, मगाएको किताब पढ्न नपाउने भन्ने हुन्छ। त्यसले कहिले अधिकारी ए बाबा हिरासतमा जाने बित्तिकै अपराधी हो, अपराधीको त अधिकार हुन्छ यार, ऊ त चाहिँ मानव अधिकार हुन्छ यार, ऊ त भयो त्यत्तिकै बिना कारण लडेर पुगेको छ।
भनेपछि कास्की जिल्लाको कास्की प्रहरी हिरासतमा सबै आँटै छन् त, बिहारी मात्रै छन्। यतै मानव अधिकार कुरा गर्दाखेरि रबी लामीछानेको मानव अधिकार र एउटा एबिसी आम नागरिकको मानव अधिकार एउटै होइन।
भोलि असमान भने हो र भनेको ऊ त्यत्रो जिम्मेवार कहाँनिर असमान केही पनि छैन, कहाँनिर कति असमान छ, कहाँनिर असर गर्यो भने मलाई देखाइदिनु भनिदिनु न।
अनि असमान व्यवहार त देखियो त, यसले त झन् असर गर्यो क्या कुनै पनि प्रहरी प्रशासन।
एउटा खाटा, एउटा जालो चारपाई भएको यत्रो कोठाको एउटा खाटा पुनः त्यो स्टोर रुममा लर सुताइदिएको छ। त्यो प्रहरी प्रशासनको सुरक्षाको कारण पनि होला होइन, अन्य कुरा हुनसक्छ। त्यो सामान्य कुरा हो, त्यो ठुलो कुरो छ। त्यहाँ एउटा सिरो गढेर सुतिएको छ, विचार बक्रको परेर थुनिनु नपऱ्यो।
ल ठिक छ,
यत्रो जिम्मा लिएको मान्छे 10-12 लाख जनताले पठाएको मान्छे त्यसै लर थुनिदिने हो। त्यो अपराधीहरू यिनको रबी लामीछानेको त अब त एक चुनाव त रबी लामीछानेले त देशको प्रधानमन्त्री पनि भयो आयो कि त्यो जान पनि पाउनुपर्छ यसलाई।
अब तपाईँको सांसद पद जाला जस्तो प्रधानमन्त्री हाला भन्नुहुन्छ।
हो के को जाने जनताको अदालतले ए बाबा जनताको अदालतले भाइ भाइ आङसान सुकी जेलमा हुँदाखेरि बाहिर नागरिक विद्रोह भएर उनी निस्केर राष्ट्रपति के भएछन् सुन्नु नि।
अब कारागार चलन भएपछि त तेस्रो पटक चाहिँ तपाईँको उपचुनाव गर्नुपर्छ रवि लामिछानेको कारणले। ए दाइ, कुरो विद्रोहको मात्रै होइन कि कुरो परिवर्तनको हो। रबी लामीछाने हिजोको दिनमा जान्नेलाई छान्ने भनेर आउने, आज उहाँकै कारणले गर्दाखेरि चाहिँ राज्यको करोडौँ बजेट 3-3 पटकसम्म उपनिर्वाचन उहाँकै कारणले गर्दाखेरि त त्यो स्लोगन त फेल खायो नि त दाइ।
फेरि यिनले यार झुटो मुटो लाएर कति फसाउला नि त आजको जमाना भनेको। अब तपाईँ हामी जम्मै यिनले जे भनिन्छ त्यही पत्याउने, अझै पनि सही दिने, भाग दिने, पलायन भइदिने, कोही पनि नबोलिदिने नउडिदिने भने त अब यिनले उसलाई पनि सुन्छन्, निकोलाई पनि सुन्छन्, चुक्क बोलेको ठुलो थुनिहाल्छन् हो कि यिनको झोला बोक्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, भरिया हुनु पऱ्यो, नत्र यिनले त पढ्न त दिँदै दिँदैनन्, खेदाउनु त खेदाइरहन्। तर अब चाहिँ यिनले सक्दैनन् कि भनेर कि अब यिनलाई दिनेले पनि दिन छोडिसके हो, र यिनलाई पत्याउन पनि छोडिसके। जो गरेर त प्रधानमन्त्री के बोले पनि थाहा छैन, अत्तो पत्तो छैन। अन्त अरू त्यति काङ्ग्रेस एमालेका त्यही सुन्नु मुन्डहरू तिनको पारा त्यो रमेश लेखक भने गृहमन्त्री, त्यो गृहमन्त्री दुईजना ल्याउन सक्छ जीवी राईलाई भन्थ्यो, खै त ल्याएको? आज 5 महिना कति महिना हो त्यो गृहमन्त्री भयो त्यो रमेश लेखक भन्ने, कति भयो? जीवी राईले लुकाएर राखेको छ, खै कहाँ लगेर जीवी राईलाई भने कि दुईजना ल्याउनुपर्छ, रविले लुकाएर राख्यो भन्थ्यो। सँगसँगै रिन्दै अहिले माननीय गृहमन्त्री भएर बसेको छ, 5 महिना भइसक्यो गृहमन्त्री भएको पनि गफै मात्रै चुट्या छ हिँडेको छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छ।
जस्तै भर्खर पासपोर्ट त रोक्का गर्यो नि त,
त्यो रोका पहिले रोका थियो, त्यो बिचा पठाउन यो नारायणकाजी गृह मन्त्री हुँदा चाहिँ पासपोर्ट खोलिदिएको त्यही बेला भएको के हुने भाइ भने यति विभेदी अपराधीहरूका त के कुरा गर्ने भनेको त कुरा गर्ने नि वाक्कै लाग्छ। अहिले फेरि त्यो निकोलस भाइलाई चाहिँ बेकार हो, बलिको बोको बनाउला जस्तो यो रासोपा नि केही उहाँहरू चाहिँ अलिकति बढी आक्रोशित हुनु होला। तर त्यो के को लागि त्यसले के बिगारिरहेको छ भने त्यो फोटोले म त यदि कमजोरी हो नि प्रहरीको हो, प्रहरी किन खिच्न दियो? निकोलाले जबरजस्ती म लान्छु भनेर बुझ गरे पनि होइन।
तर त्यहाँ त आम सर्वसाधारण रबी लामीछानेको परिवारकै मान्छे जाँदाखेरि पनि त्यहाँ मोबाइल चाहिँ राखेर जानुपर्ने बाहिरै हुन्थ्यो। तर त्यहाँ निकोलस भुसालले कसरी खिच्नुभयो कि
अथवा वातावरण कहिले कहिले ह्युमन एरर हुनसक्छ, त्यो ठुलो विषय वस्तु नि होइन, त्यसरी निस्केर कसैलाई त्यहाँ नाफा र घाटाको कुरा होइन।
सञ्जाल काट्यो नि त दाइ। आम प्रहरी प्रशासनलाई चाहिँ त्यसको प्रेसर पर्यो होइन, अलिकति सुरक्षा संयन्त्रमाथि प्रश्न उठ्यो।
त्यो भनेर प्रहरीको कमजोरी हो, प्रहरीको कमजोरी हो। निकोलसले चाहिँ मबाट चाहिँ त्यो मेरो उसमा के मबाट लिक भएन स्वीकार गरेकै छ हो, स्वीकार गरिसके पछाडि खेलो गर्ने हो भने हो के चाहिँ भयो? यदि त्यो भयो त यहाँ त हल्लै हल्ला चलिदिए, यिनले जनतालाई दिनदिन बेकुफ बनाइरहन्। उसो चाहिँ कारणले एकछिन चाहिँ यो प्रहरी प्रशासन यता भयो कि प्रहरीले यसो यसो गरे कि भन्ने शङ्का उठिनु स्वाभाविक हो क्या। यिनले कामै कर्मै सुरुवातै अगतिलो गरेपछि के हुन्छ नि भाइ
तर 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 यतिखेर अब प्रहरीले चाहिँ डाक्टर निकोलसज्यूलाई चाहिँ खोजिरहेको छ भने उहाँले चाहिँ अघि भर्खरै केही समय अगाडि एउटा विज्ञप्ति सार्वजनिक गर्दै।
भने उहाँको विज्ञप्ति मैले पढिसकेको छु, अहिले पढिसकेको छु। अहिले पढ्नुभएको छ, सोमबार आएर आफैमा हाजिर हुन्छ, तपाईँले मलाई खोज्नलाई खर्च नगर्नुहोस् भन्नुभएको छ हो।
हजुर।
रबी लामीछानेले देशमा डुलाउँदाखेरि कति खर्च निकाले, कति कमिसन आयो होला यिनले, त्यो खर्च सबै गगन थापाले बेहोर्नु पर्थ्यो के अरे। रियल कुरा हो भाइ, के गर्नु उता गरेर लौ त्यो पैसा हाम्रो पैसा पैसा होइन र छोडिदिने के राज्यले गर्ने यो गगन थापाले आरोप लगाउने, त्यो गलत आरोप लगाउने र त्यो भाष्य सिर्जना गरेर प्रेसर क्रिएट गरिदिने, नभएकोलाई ऊ त्यो चोर हो जबरजस्ती पुष्कर भनेर लाएर चाहिँ त्यो शक्तिको दुरुपयोग गर्ने
के भन्नुहुन्छ दाइ? त्यो त राज्यले गरे होला नि त दाइ। अनि भनेकै भरमा हो त, अनुसन्धान त गर्दैछ त दाइ।
यो त अनुसन्धान गर्दैछ। अनि के छ नि यस्तो पाराले अनुसन्धान हुन्छ। अनि दुईटा पूर्व चाहिँ यो पूर्व प्रधानमन्त्री प्रचण्ड, यहाँका अहिलेका वर्तमान प्रधानमन्त्री ठुलो दलका नेताले बुझेर नभएको आइजिपी बसन्त कुँवरले रविजीको बारेमा गृहमन्त्रीजीको सबै बुझियो, काहीँ केही छैन। हजुर, संसदीय छानबिन समितिले प्रत्यक्ष संलग्नता छैन भनेको क्या हो नि? हो चाहिँ छानबिन होइन, कसले कतिजनाले गर्ने भने धन्ना गुरुङ कतिजनाले गरे, त्यो ऋषिकेश भन्ने के उसको कतिजनाले गरे, अनि अर्को त्यो लीला बल्लभ के के अरे कति त्यो के अरे कानुन मन्त्री त्यो जहाँ मान्छे र मान्छेको ओसार पसार कतिजनाले गरे मलाई भन्नु नि त, यिनको कुरो सुनौँ न।
लीला अधिकारी। भनेपछि अबको भोलिको फैसलामा प्रहरी प्रशासनले बुझाएको प्रतिवेदन अनुसार अदालतको आदेश कस्तो आउला त, के लाग्छ तपाईँलाई?
अदालत आएर चाहिँ अब किनको के भएर भनेको यिनले त अब ठिकै रविले त्यो हिजो भोट खोसेको, यिनलाई त जति नयाँ शक्ति यही बेला निमुची भने यिनले जे नि गर्न सक्छन्, मतलब यिनको त केही भरोसै लाउँदैन। तर रविको केही पनि प्रमाण खुल्दै खुल्दैन हो, लिएकै छैन। त्यो सरासरी स्पष्ट कुरो भएको, सार्वजनिक बारम्बार सार्वजनिक भएको कुरो छ। कारवाही भए पनि कम्पनी ऐन अनुसार हो। त्यो ग्यालेक्सी मिडियामा खोजी गएर उताबाट अर्कोतिर हुनुपर्ने हो कि सहकारी उसको त कुनै केही छँदै छैन त। ए अन्त दुनियाँ दिवाना लाछन गरे सब भइगयो बकवास हो। भोलि उहाँलाई चाहिँ भरौटीमा छोड्ला, त्यही गर्ला। अब यो किन यो संस्था अलिकति जोडिएको केस भएर त्यस्तो चाहिँ होला। तर पनि जे भए पनि उनले सफाइ पाउँछन् एक दिन। जनताको नजरबाट त पाइसकेका छन्, जनताको अदालतबाट, जनता जनार्दन हुन् भाइ। अब चुनाव पछाडिका सिधै प्रधानमन्त्री नै हुने, तर यिनले एउटा कुरा चाहिँ सच्याउनुपर्छ। अब चाहिँ यो देशलाई चाहिँ के अरे अहिलेसम्म राजनीतिले धर्मलाई चलायो, त्यसैले हाम्रो समाज बिग्रियो। अब भने धर्मले राजनीति चलाउनुपर्छ हो। र यी रबी लामीछाने सचिएर केमा आउनुपर्छ भने यो व्यवस्था परिवर्तन, जसले यो राष्ट्रको एकीकरण गर्यो हो, राष्ट्रको निर्माण गर्यो, यसको चाहिँ वंशज नै देशको चाहिँ एउटा आलङ्कारिक प्रमुख हो, अभिभावक संरक्षक चाहिँ राष्ट्रपतिको ठाउँमा राजा नै यथावत रहने गरी यो कतिवटालाई पाल्ने रामबरण यादवलाई 2 लाख रुपियाँ घरबाट मात्रै बुझाउनु पर्ने हो, घरबाट आफ्नो घर भाडा लाएर खाने राष्ट्रपति भएको मान्छे, त्यस्ता नैतिकता भएका त छन् ल।
अब दाइ
घर भाडा 2 लाख, अब सुरक्षाकर्मी कति हो, विद्यालय भण्डारलाई पाल्नु पर्यो परेन, अझ कति वर्ष बाँकी हुन्। अनि त्यसपछि अब रामचन्द्र पौडेलको पालो आयो, 3टा हो, कतिवटा पाल्ने हो यो त, अनि ती 7वटा 30 प्रदेशतिरका हो।
उपराष्ट्रपति पनि हुन्छ नि।
अझ उपराष्ट्रपति यो प्रभु हो नि, कसरी सक्ने आफूलाई पाल्न सकिएको छैन, यी जनताले कसरी पाल्छन्? यो व्यवस्था परिवर्तन यो रविले गरेको गल्ती नै त्यही हो। त्यसको सजाय पनि अलिअलि भोग्दैछन् क्या, राजनीति गरेर अलिकति त्यो कच्चा घर हुन्छ नि
अनि अब फेरि केपी ओली नेतृत्वको सरकार फेरि ढल्ने भनेर चाहिँ अब भारतीय रका एकजना एजेन्ट आएर पनि बोलिसकेको सञ्जालमा यत्रतत्र पनि छ।
बोलिसकेपछि अब गरिदिनु उनीहरूले।
अब केपी ओली सरकार ढल्ने तर्खरमा हो कि अबको सत्ता गठबन्धन अथवा सत्ता समीकरण कस्तो रहला त, के छ?
अनि यो त ढल्नै परिसक्यो, यो त यति अप्राकृतिक देशका दुईटा नामो ठगहरू, ठगको ग्याङ मिलेर चाहिँ त्यो साना ठुलो गुन्डा र उठ्दै नदिने दुईटा ठुल्ठुला गुन्डा मिलेर ठुलो गुन्डाको त अस्तित्वै छैन, हुँदैन त।
कसलाई सङ्केत गर्दै हुनुहुन्छ फेरि दाइले टोले गुन्डा भनेर?
छन् छन् टोले गुन्डाहरूको अस्तित्व, तर गुन्डा होइन कि आदर्श व्यक्तित्व, आदर्श समाज निर्माण गर्नुपर्ने छ।
अब त्यसलाई अब कसरी भनौँ, अब यो सरकार त कहाँ चिना, यी त यहाँको त यी सुपरभाइजर हो क्या, प्रधानमन्त्री भनेको सरकार भनेको अहिलेको छ नि 46 साल यताको त जम्मै सुपरभाइजरहरू। त्यसपछि चाहिँ उसले कसले चाहन्छ, कहिले भारतको अलिकति पावर पुग्छ, भारतले भने प्रधानमन्त्री हुन्छ हो, त्यो चाहिँ जसले शासन गरेको हुन्छ। काङ्ग्रेस आएको हुँदाखेरि त्यसको प्रभावले केही काम गर्यो, अनि त्यसपछि अमेरिकाको इन्ट्रेस्टले काम गर्छ, कहिले कहिले चाइनाको इन्ट्रेस्टले गर्छ। उनीहरू अब रसिया, अब युरोपतिर चर्चको एउटा चर्चको पैसाले त यहाँ सरकार परिवर्तन हुन्छ भाइहरू, के ठुलो कुरो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।